साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईहरूको माझमा। साथीहरू, यदि तपाईँ नेपालबाट मरिसस आउँदै हुनुहुन्छ वर्क पर्मिटमा भने तपाईको लागि पूर्व तयारी यो भिडियोमा। यदि तपाईँ नेपालबाट यहाँ आउँदै हुनुहुन्छ भने तपाईँले यहाँ राम्रो काम र राम्रो पैसा कमाउनमा यो भिडियोले तपाईँलाई मद्दत गर्नेवाला छ। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिला अहिलेसम्म तपाईँले लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यदि तपाईँ मरिसस आउँदै हुनुहुन्छ भने सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो, जुन तपाईँ नेपालमा अफकोर्स बुझ्न सक्नुहुन्छ। यदि तपाईँ मरिसस आउँदै हुनुहुन्छ भने हाम्रो नेपाल सरकारले त्यो कामको पारिश्रमिक कति तोकेको छ भने पछाडि हाम्रो बेसिक सेलरी कति तोकेको छ त्यो बुझेर नेपालबाट आउनुहोला। यदि बुझेर आउनुभयो भने एकदम बेस्ट हुन्छ। र साथीहरू, यदि तपाईँ मरिससको लागि वर्क पर्मिटमा आउँदै हुनुहुन्छ भने हाम्रो नेपालमा जब मेन पावरले हामीलाई भन्छ कि यति घन्टा ओभर टाइम छ भने नपत्याउनु होला, किनकि मरिससमा यदि तपाईँ वर्क पर्मिटमा आउँदै हुनुहुन्छ भने ओभर टाइम कुन बेला चल्छ? जुन बेला हाम्रो कम्पनीमा धेरै काम हुन्छ, धेरै प्रेसर हुन्छ कम्पनीमाथि, त्यो बेला हामीलाई ओभर टाइम दिने हो। र ओभर टाइम गरेर हामीले कति पैसा कमाउँछौँ डिटेल भिडियो च्यानलमा अपलोड छ, तपाईँले त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ। नेपालको मेन पावरले यदि भन्दैछ भने ओभर टाइम चल्छ भने नपत्याउनु होला, किनकि ओभर टाइम त्यो बेला मात्र चल्छ जुन बेला कम्पनीमा धेरै काम हुन्छ। साथीहरू, यदि नेपालबाट मरिसस आउँदै हुनुहुन्छ भने कुनै नेपालबाट सिप सिकेर आउनुहोला। अब धेरै मान्छेको सोचाइ के हुन्छ, थट प्रोसेस, कि जति पैसाको म यहाँ सिप गर्छु नेपालमा, कुनै सिप सिक्छु, त्यति पैसामा सपिङ गर्न पनि सक्छु। तर यस्तो नसोच्नु होला। यदि नेपालबाट मरिसस आउन लाग्नु भएको छ भने कुनै आफ्नो सिप सिकेर आउनु होला, किनकि यदि तपाईँसँग सिप हुन्छ भने यहाँ एकदम राम्रो हुन्छ। त्यो रिलेटेड काममा आउनुभयो भने एकदम राम्रो पैसा कमाइन्छ। र नेपालमा सिटिइभिटीबाट तपाईँ सिप सिकेर मजाले यहाँ आउन सक्नुहुन्छ र राम्रो काम यहाँ आएर पाउन सक्नुहुन्छ। यदि तपाईँसँग सिप छ भने त्यो रिलेटेड काममा आउनुभयो भने राम्रो पैसा कमाइन्छ। धेरै साथीले के गल्ती गर्छ कि नेपालबाट यहाँ आउनुभन्दा पहिला एउटा क्यालकुलेसन गर्दैन कि कति पैसा कमाइन्छ, कति पैसा बचाइन्छ र कति यहाँ खानामा खर्च हुन्छ, त्यो कुराको क्यालकुलेसन गर्दैन। यदि तपाईँ नेपालबाट वर्क पर्मिटमा मरिसस आउँदै हुनुहुन्छ भने यो एकदम क्यालकुलेसन गर्नुहोला कि तपाईँ यहाँ आएर कति पैसा कमाउनुहुन्छ, तपाईँको बेसिक सेलरी कति छ र कति खानामा पैसा खर्च हुन्छ र कति पैसा नेपाल पठाइन्छ भन्ने क्यालकुलेसन गर्नुहोला, अनि मात्र मरिसस आउनुहोला। तपाईँको कुनै प्रश्न छ भने तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हस् धन्यवाद।